हेलो नमस्ते सबैजनालाई, म सोम फेरि पनि स्वागत छ तपाईहरुलाई दरबर भ्लगमा। आजको मेरो यात्रा हुनेछ दुबईको तिज स्पेसल। सो म जाँदैछु आज दुबई तिज स्पेसलमा। सो गाइज, आजको फुल भिडियो आउँदैछ र तपाईहरु पनि किप इन टचमा बसेर हेर्नु होला। म यहाँ अहिले गाडी वेट गरेर बसिरहेको छु। अब एकछिनमा मेरो गाडी आउँछ, दाईहरू आइसके पछाडि अबको यात्रा हुनेछ बर दुबई।
2 hours later.
बर दुबईको बजार रहेछ पुरानो। ओहो गर्मी चाहिँ खतरा छ यार। कता कता के के हो यता हेर्दै हिँडिरहेको छु। यता हाम्रो राहे दाई हुनुहुन्छ। अनि बर दुबईमा है महिला चेलीबेटीहरू चाहिँ हिँड्दैछन्, भुटुङटुङ लागेका छन् नेपालीहरू। यतापट्टि पारिपट्टि ओहो ए सारीहरू रहेछ हो यहाँ त यार। यो चाहिँ दुबई सुकबार रहेछ, यहाँभित्र जाने अब हामी। ए भित्र त चिसो भइरहेको। यहाँभित्र त मन्दिर पनि छ होइन। अब म चाहिँ यताभित्र हिँड्दैछु यो गर्मीमा। ए ढाका टोपी लगाउने, गर्मी चाहिँ बबालै छ, पसिना चाहिँ राम्रै झर्ने भयो।
अरू केही नभए पनि एउटा डुङ्गा चाहिँ चढ्नु मन लाग्यो, त्यो पनि चढाइरह।
म डुङ्गा चढ्ने अरे फेरि यहाँ। यतापट्टि हाम्रा साडु चाहिँ फोनमा व्यस्त छन् त, अनि पहिले देखिसकियो त साडुलाई त। के साह्रो बिजी हो यार। नमस्ते गरौँ न हौ।
साढे नमस्ते।
को हो यो मान्छे यार? यो त साङ्गाले भटा जस्तो लाग्यो त यार।
नमस्ते खोइ, नमस्ते खोइ, नमस्ते गर मैले
के पारा हो यस्तो यार। अनि यार यो त पनि भन्दैन नमस्ते। ए नबी बिहान यार, यो त फटाएर मा डाका हुने यार, अनि कहाँ फटा मात्रै हुँदैन।
पनि फटा त
ए मैले त यहाँ यो ढाकासँग त एक वर्षपछि भेट भयो यार यिनी यहाँ।
फटा साडो र एक सालपछि भेट्दा पनि मा फटा साडो एक नम्बर फटा भन्नु त।
यो चाहिँ एक दिरामको बोर्ड रहेछ है। एक दिराम तिर्यो भने पुरै खतरा। तिज लगाइरहेछ, तिज प्रोग्राममा आएको हो अन्त पारिपट्टि। अलि ढाका यार, एक वर्षपछि बल्ल भेट भइरहेछ त। अर्को गिम्बल लिएर आउनु पर्ने, नलिएर आएर यार।
साडो त भेट नभेट भनेको भेट्न आइपुग्यो, खुट्टै जोरेर भेट्न आइदियो, के गर्ने
के हो अनि भेटै नभइकन के पारा हो यो? अनि के हो यस्तो यो?
यार मान्छेको यार
उहाँ चाहिँ हाम्रो
नभेट भनेको खुट्टै ढोकेर भेट्न आइदियो,
खुट्टा ढोग्यो यहाँ चाहिँ यसरी यहाँ भिडियोमै देखायो त भने कहाँ खुट्टा ढोग्यो भन्ने हो नि।
ढोकेर यार
हामी प्रमाणसहित गरिन्छ नि होइन, हाल्दिनँ। अनि के छ हौ मिन्दा अनि हालखबर यार?
ठिक छ। अब हाम्रो चाहिँ अब कास्की आदर्श समाजद्वारा आयोजित दिदीबहिनीहरूलाई दर्खाउने कार्यक्रममा दाजुभाइहरू धेरै भएको अवस्था। अब यसमा चाहिँ सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कास्की समाज आदर्श समाजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सबैजनाले यो बरदुबईको यो आब्रा भन्ने ठाउँ हो, यहाँ नजिकै मन्दिर पनि छ। यहाँबाट डुङ्गा चढेर 2 मिनट पछाडि उता पारिपट्टि देहरा छ, डेराबाट 5 मिनट हिँड्नुपर्छ। रोलेक्स टावर अगाडि हाम्रो क्रुज लागिरहेको छ।
डेरा भनेको उता अगाडि हो, त्यहाँ क्राउन प्लाजा कहाँ छ? त्यहाँ डेरामा क्राउन प्लाजा कहाँ छ?
लगभग हामीले 5 डुङ्गा 100 भन्दा बढी मान्छे यहाँबाट पठाइसकेका छौँ। त्यस कारणले तपाईँहरूलाई पनि आउन म आमन्त्रण गर्दछु र आउनुहोस् कास्की आदर्श समाजको यो पिकनिकमा,
के बोले भाइ? के बोले?
दर कार्यक्रममा खुसियाली मनाउनुहोस्। हस्।
फाइनल्ली आज 1.5 वर्ष पछाडि साङ्गेली टाँकासँग भेट भयो क्या यार है। एक वर्षै भएछ, एक वर्षै भएछ यार होइन।
फाइनली महाफटा साडुसँग भेट भएको 1.5 सालपछि। ल बधाई छ तपाईँलाई।
फटाएर म त के फटा हुने, म सिधा मान्छे भन्ने सबैलाई थाहा छ। हाम्रो मामा कहाँ घर चाहिँ?
है रङ्गठाडी हो।
ए तेरिका दुईजना साङ्गेले बिचमा परेपछि मलाई मार्ने भयो यार यिनीहरूले त यार। राजकुमारको ज्वाइँ। सो गाइज now finally हामी चाहिँ यता के भन्छ यसलाई के भन्छ अरे साडु? आब्रामा आइपुग्यो होइन। ऊ त पारीबाट एक दिरामको बोट चढेर आएको हो। अब अहिले चाहिँ पारीबाट एक दिरामको बोट चढेर आएको हो। त्यसपछि अहिले यतापट्टि अलिक घामले गर्दा कालो पनि होला, म मान्छे कालो केही छैन होइन, त्यही पनि आज झन् कालो हुने भयो।
बात तो सही है। अहिले एकछिनपछि सेतो भइन्छ। कुन चाहिँ मान्छे हुन्छ जन्मदिएको कालो, अहिले पनि महाकालो भन्नुपर्छ।
मैले भनिरहेको छु त म मान्छे कालो भनेर, अनि के हामी त्यस्तो उ गर्ने मान्छे हो होइन।
साह्रो भन्दा गोरो त अलिक म छु क्या यार।
अनि म मान्छे कालो केही छैन। अब यतापट्टि चट्ट आइपुग्यो, अब यताबाट पारिपट्टि जाने हो है, यता पारी।
जन्मिदिएको कालो झन् दुबईको।
This is the beautiful view. So आज गर्मी चाहिँ एकदमै धेरै छ, तैपनि गर्मी भए पनि म आइरहेको छु यहाँ घुम्नको लागि होइन। सो यतापट्टि पछाडिपट्टि म छु, यो म हो है। हामी पार पुग्ने हो, पारिपट्टि हो। यो देइरा भन्छ यसलाई जहाँसम्म मेरो ख्यालमा। र बोट चाहिँ यही रहेछ है, 250 जना अट्ने बोट चाहिँ यही हो। अब यतापट्टि सबै हाम्रो कास्की आदर्श समाजका दिदीबहिनीहरू सबैजना हुनुहुन्छ यता है। अब यतातिर अब चिनजान त कसैसँग पनि छैन, अब चिनजान गरौँला अब बिस्तारै बिस्तारै। अब जाने चाहिँ यहीँबाट रहेछ। बोर्डिङ कता, भित्रबाट हो कि यताबाट हो कि कताबाट हो बोर्डिङ चाहिँ? यहाँबाट चाहिँ बोर्डिङभित्र यो चाहिँ बोर्डिङ सिस्टम रहेछ,
हेर्दा बोर्डले पिछा फेरेको यहाँ त यति ठुलो।
बोर्डिङ सिस्टम है। Thank you. ल यो चाहिँ पास रहेछ। ओके ओके, ल यो चाहिँ भित्रपट्टि है।
पानी ऊपर है ना यार, आप लोग पानी शानी पिए।
हामीले यताउता आफ्नै तालले मुभ हौँ र आजको दिन विशेष गरी हामीले चेलीबेटीहरूको लागि आयोजना गरेको हुनाले दाजुभाइहरूले चित्त नदुखाइदिनु होला।
कहाँ धन्य अलपत्र पऱ्यो नि, म त झन्डै अलपत्र पऱ्यो नि, झन्डै अलपत्र परेको के
मैले विशेष अनुरोध गर्न चाहेँ, यो कर काफ होइन, यो आफैले बुझ्नुपर्ने हो। अब हामी तिजमा चेलीबेटीलाई दर खुवाउन ल्याइरहेका छौँ र आफू शीतलोमा बसेर दिदीबहिनीलाई घाममा कसरी राख्नु होला होइन, त्यति पनि सोचौँ।
जाने रहेछ।
हाम्रो दिदीबहिनीहरूको उपस्थिति साह्रै नै सौहार्दपूर्ण र आशा लाग्दो छ। कास्की आदर्श समाज युएईले वर्षौँ यो कार्यक्रम गर्दै आइरहेको छ। कहिले हामीले हलमा गऱ्यौँ, कहिले हामीले खुला पार्कमा गऱ्यौँ र यो पटक हामीले यो समुद्रको बिचमा गर्न गइरहेका छौँ।
ओ हाम्रो नेत्र दाइ पनि रहेछ नि।
भ्याइ नभ्याइ छ, हामीसँग लिमिटेड सिट भएका कारण कतिपय दिदीबहिनीलाई हामीले दिदीबहिनी र महिलाहरूको सामेल गराउन सकेनौँ।
यो मान्छेलाई मैले चिन्दिनँ है, चिन्दिनँ। को मान्छे हो यो? बुझ पछाडि पछाडि फर्केर के पारा हो यस्तो चाहिँ, अनि को मान्छे हो यो?
पक्कै पनि अर्को वर्ष उहाँहरू छुट्नु हुने छैन र हामीलाई आजको यस कार्यक्रमबाट थाहा पनि भइसक्यो हामीलाई योभन्दा अझै ठुलो आयोजनाको आवश्यकता पर्ने रहेछ।
के छ भाइ, आराम हुनुहुन्छ? आइयो त अनि।
हामीले चाहेको जति आशा गर्नुभएको अथवा चाहनु भएको जति हामीले आजको यसमा सामेल गर्न सकिरहेका छैनौँ।
यहाँ चाहिँ हाम्रो नेत्र दाईलाई चाहिँ झ्यापो भेटियो कि यहाँ चाहिँ। घर कहाँ हो?
अझै पनि आउँदै हुनुहुन्छ।
कहाँ रे? ए अँ, त्यसपछि म भइसक्यो। धन्य अलपत्र पऱ्यो नि म त।
सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि म अनुरोध गर्न चाहेँ, यो आफैले बुझ्नुपर्ने कुरा हो।
राउन्ड फिगर हान्नु नि त, मसला नि राउन्ड फिगर हाल्नु। झ्याप्प लगाएर। अरे नेट दिनु न एकछिन यार,
नेट अहिले ब्याट्री धान्दैन कि अहिले एकछिन छोड्नु।
एकछिन यार, 5 मिनट लाइभ बस्छु कि।
हेट हावा मान्छे, हावा के अरे लाइभ बस्नलाई नेट दिन्छु म नि। सो हामी चाहिँ आज तिज स्पेसल प्रोग्राममा आइपुग्यौँ बर्दुबईमा। यो चाहिँ माथि याचको माथि रफ टफमा छु म चाहिँ। सो यतापट्टि सबै आँडेपाँडे साडुहरू नै छन् है। सो लेडिजहरूलाई तल, अहिले गर्मी एकदमै गर्मी छ, हामी सबै जेन्ट्सहरू माथि छौँ। एकदमै रमाइलो हुनेवाला छ आज।
लक्की हो मेरो भाइको चिट्टा। खै त भाइ, खै कता गयो भाइको नम्बर?
गाइज फाइनली अब चाहिँ कार्यक्रम सुरु हुन लाग्यो यहाँबाट। यो चाहिँ याचको क्रुज रहेछ, पानीको व्यवस्था यता छ, यतापट्टि हाम्रो चेलीबेटीहरू पनि छन्। यतापट्टि तिजमा दरखाना आएका यार, के यार तिजमा यार चेलीबेटीको ठाउँमा केटाहरू दरखाना आएर नि हुन्छ यार। अनि यार के पारा हो यस्तो? अनि यो
जेठानले निम्तो गर्नुभएको नि त नि, चेलीबेटी घरमै जेठान दुबईमा भएर हामीलाई दुबईमा निम्तो गर्नुभयो नि त नि।
ए चेलीबेटी ल्याउने भन्ने यार, फेरि भन्नुहोस् त।
चेलीबेटी ल्याउने भनेको अब यत्रो ठाउँ रहेछ, ठाउँ छैन भनेर लगाइदिनु।
बरु मादल त यता पो बज्न थाल्यो त अनि।
यो मादल बजाउने मान्छे पाएन?
ल ल ल दोहोरी सोरी गरिहालौँ त यता तिजको।
दिदीबहिनीहरू कोही चिठा लिनुहुन्छ? लिइसक्नु भयो? भाग्य त्यसरी बलियो छ कि फेरि पऱ्यो भने जाऊ, पऱ्यो भने जाऊ।
म त यतै बस्छु यार। फाइनली बोट चाहिँ अब यहाँबाट मुभ भयो होइन। यतापट्टि हाम्रो फटा धिताले दाई है, नम्बर वाहेद फटा, सबै फटै फटाको बिचमा म एउटा सोझो परेको छु यार, गाह्रो छ हो मलाई पनि।
पावर रहेछ। भिजा नराम्रो भरे भिजा नि भयो नि।
कस्तो कस्तो सोझो रे भनिदिनु त। यो सबै फटाहरूको बिचमा म एउटा सोझो भएर गाह्रो भइरहेछ मलाई। के पैसा दिने मलाई? पैसा दिने?
मलाई त जेठानले दियो के अरे, जेठा ज्वाइँ भनेर कान्छा ज्वाइँलाई दिन्छ नि दिँदैन हामीलाई।
जेठा कान्छा ज्वाइँलाई 10 रुपियाँले पनि पताएन नि यार। यस्ता यार, यता 10 रुपियाँले नपताउने जेठानी नै हुने यार यहाँ।
कान्छा ज्वाइँ फटा हुन् भन्छ नि, पहिला नि चुन्न लाएर गएको। मैले सम्झेँ
ए पहिला चुना लायो 10 रुपियाँ, 10 रुपियाँ
मलाई भनेको थियो नि त आफूले भोलिपल्ट सुभाष दाइलाई पैसा 10 होइन हो, 35 हो,
20 हो कि 10 हो? 35 हो?
35 हो नि यार, त्यो मुस्लिम पार्कको
ए के अरे पिकनिककै पैसा तिरे है?
हो।
होइन पिकनिक होइन, उसको चिट्टाको पैसा हो, चिट्टाको पैसा हो। पिकनिकको मैले तिरेँ होइन, अनि
ए घाटा लाग्छ त त्यसो भए कि
चिट्टाको पैसा हो।
35 हो कि
अनि भोलिपल्ट
सेतो पाउनु हो कि नै?
पाइयो नि, पछि टिकट मैले ब्ल्याकमा किनेँ नि। खै त्यहाँ त अर्को दिदीहरूले रहेछ, अनि ए टिकट किन्न नपाउने यहाँ पाइन्छ भनेर दिनु।
सदस्य श्री पूजा शर्माज्यू, सदस्य श्री रितु शर्माज्यू, सदस्य श्री नन्द गुरुङज्यू, सदस्य श्री जोमाया राणाज्यू। कृपया प्रमुख अतिथिज्यूले यहाँहरूलाई यो सदस्यता प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बल्ल आएको म पसिना पनि भइरहेको।
अगाडि जाने।
हाम्रो
ओहो, मेन त यता पो रहेछ त यार,
सचिव श्री जमुना बरियाज्यू कृपया अगाडि आइदिनु होला।
गर्मी रहेछ हौ यहाँ त। जानु उता माथि।
त्यही त, यहीँ गर्मी छ होइन माथि।
अँ
सहसचिव श्री पार्वती बरालज्यू, पार्वती बराल आउनु भएको छ, आउनु भएको छैन भने कृपया अध्यक्षज्यू रामराज श्रेष्ठज्यू यहाँले ग्रहण गरिदिनु होला। यसरी नै कोषाध्यक्ष श्री सहनशीला भण्डारीज्यू, सहनशीला भण्डारीज्यू यहीँ हुनुहुन्छ। सहकोषाध्यक्ष श्री पूर्णिमा घिसिङज्यू यहाँ माथि जानुभएको छ भन्ने सुन्नमा आयो, कृपया अध्यक्षज्यूले यो ग्रहण गरिदिनु होला। पूर्णिमा घिसिङज्यू। पोखरा महानगरपालिका वडा नम्बर 15 रामबजार कोलपाटन निवासी श्री तृष्णा थापाज्यू वैदेशिक रोजगारीको प्रमुख गन्तव्यहरूमध्ये युएकै प्रतिष्ठित एयर अरेबिया कम्पनीमा फर्स्ट अफिसर जस्तो गरिमामय पदमा
माथि रमाइलो छ यार।
माथि
पहिलो कस्केरी महिला पाइलटको रूपमा कार्यरत रही हवाई सेवा प्रदान गरिरहँदै स्वदेश तथा विदेशमा कास्की जिल्लाको नाम रोशन गर्न सफल हुनुभएकोमा कास्की हार्दिक बधाई तथा धन्यवाद प्रकटका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँले भविष्यका आउँदा दिनहरूमा पनि हवाई सेवाको माध्यमबाट कास्की जिल्ला र सिङ्गो नेपाल राष्ट्रको नाम उच्च राख्ने अपेक्षा राख्दै सक्रिय सामाजिक तथा व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। कृपया तृष्णा थापाज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। यसरी नै यस सम्मान पत्रलाई प्रमुख अतिथिज्यूले प्रदान गरिदिनु हार्दिक अनुरोध गर्छु। संस्थापक अध्यक्षज्यू कृपया अगाडि आइदिनु होला। यहाँहरूले
यहाँ अघि जान मिल्दैन।
हामीले युएमा कास्कीकै पहिलो नेपाली पाइलट हाम्रो चेली पाउँदा हामीलाई असाध्यै हामी अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ। यहाँले तालीले कृष्ण थापाज्यूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो आज विशेष गरी गीत गाउने, नाच्ने, रमाइलो गर्ने यो तीजको रौनकलाई अझ
हिँड माथि हिँड, यहाँ गर्मी रहेछ।
जा माथि।
गुन्जयमान बनाउने हाम्रो उद्देश्य हो। यो बिचमा हामीले छोटो समय लियौँ, यसको लागि हामी माफी चाहन्छौँ।
के पारा हो भने के रेकर्ड छैन त यार, के यस्तो यार अनि यार
अब भने ढिला नगरिकन यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनुको लागि समाजका अध्यक्ष श्री शिवराज बस्ताकोटीज्यूलाई हार्दिक अनुरोध गर्दै म छायामा बस्छु र लगत्तै त्यसपछि हामी हाम्रा सांस्कृतिक संयोजक श्री श्रीराम राणाज्यूलाई माइक हस्तान्तरण गर्नेछौँ भने हामी साङ्गीतिक रूपमा अगाडि बढ्नेछौँ।
कहाँ हो घर, कहाँ हो? यहाँबाट बाहिर निस्केर।
धन्यवाद।
होइन, यो त उस साइड हो नि, यो होला नि, अल्फाइदो साइड हो यो।
यतातिर चाहिँ हाम्रो साडुले यता हेर्दैछ नि होइन।
लिएर त यता हो।
गाइज कार्यक्रम चाहिँ इन्ड भयो होइन। अब हामी यो याद छोडेर अब फेरि अबुधाबीको यात्रा हुनेछ। यता हाम्रो जेठान साहब सबैजनाले यो कार्यक्रम सकेर सबैजना आफ्नो आफ्नो ठाउँमा प्रस्थान गर्दैछन्। ओहो, फर्स्ट प्राइज जितेछ यार उता।
नमस्कार, धेरै धेरै धन्यवाद तपाईँलाई।
कस्तो लागिरहेको छ तपाईँलाई? Thank you so much. तपाईँले आज आयोजना गरेको कार्यक्रम कास्की समाजको अध्यक्ष तपाईँ स्वयं आफै यति धेरै दिदीबहिनीहरू जम्मा गरेर तपाईँ चाहिँ आज कार्यक्रम गर्नुभएको छ क्रुजमा। How you feel today? विकासजी एकैछिन आउनुहोस्, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै
यो सक्सेसको पछाडि तपाईँले कस्तो धन्यवाद दिन चाहनुहुन्छ?
यसको पछाडि सम्पूर्ण तपाईँहरू लगायत सम्पूर्ण कास्की आदर्श सेवा समाज परिवार र हाम्रा शुभचिन्तकको माया र ममताले नै हामी चाहिँ सफल भएका छौँ। अब यसरी नै सधैँभरि हामीलाई चाहिँ माया गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गर्दछौँ।
विकासजी पहिलोपटक आउनु भएको छ यो चाहिँ तिजको प्रोग्राममा, यो कास्की समाजको।
होइन नि, म हरेक वर्ष कास्कीको तिज प्रोग्राममा म आउँछु।
भेरी कस्तो फिल भएछ आज पहिलाको भन्दा अहिले के परिवर्तन पाउनु भयो?
हाम्रो हरेक तिज चाहिँ कास्की आदर्श समाज युएईले गरेको तिज उत्कृष्ट हुन्छ। यो झनै उत्कृष्ट भयो। बोटमा पनि यो हाम्रो दोस्रो है, दोस्रो हो, मलाई त्यतिसम्म नलेज छ।
यो दोस्रो हो।
यो एकदमै राम्रो कार्यक्रम भयो। अध्यक्षज्यू र यो कार्य समितिले धेरै राम्रो काम गर्यो, यसरी म्यानेज गर्यो, यत्रो दिदीबहिनी जम्मा गर्यो। 286 जना मान्छे आज यो बोटभित्र थियौँ। खाना राम्रो थियो। यति गर्मीका बावजुद पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीले रमाइलो गर्नुभयो।
जमुना,
आज हामी पोखरामै छ भने फिल गराउनु भयो। त्यसको लागि यो कार्य समितिका अध्यक्षज्यू शिवराज बस्ताकोटीज्यूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
thank you विकासजी, thank you समयको लागि, तपाईँको समयको लागि Thank you.
धन्यवाद, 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 नमस्कार।
नमस्ते हजुर, नमस्ते। तपाईँलाई के प्रश्न सोध्न चाहेँ, कस्तो लाग्यो तपाईँलाई पहिलाको वर्षभन्दा अहिलेको वर्ष चाहिँ कति फरक पाउनु भयो?
एकदम राम्रो, एकदम रमाइलो होइन, तर अलिक गर्मी महसुस भयो। रमाइलो चाहिँ एकदम रमाइलो।
अनि अनि अनि
हजुर, अनि के भन्ने, रमाइलो भयो। सधैँ हरेक वर्ष डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरेको हुन्छ हामीले होइन, हरेक वर्ष। यो वर्ष पनि कास्की समाजले पहिलोचोटि क्रुजमा गरेको यो तिज चाहिँ, तर एकदम रमाइलो इन्जोय गरे सबैजनाले। ठिकै छ, राम्रै छ भन्नु पर्यो। सबैजना आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकार गरेर, त्यसमै आभार छु।
thank you, thank you, thank you, thank you,
धन्यवाद।
Thank you so much.
thank you, thank you, thank you sir.
यतापट्टि चाहिँ सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न भयो।
दिनु हामीलाई नि भौला दुईटा।
हाम्रो कास्की आदर्श समाजका के तपाईँ चाहिँ क्रियाशील सदस्य होइन तपाईँ चाहिँ के हो?
अध्यक्ष, सचिव, प्रवक्ता।
प्रवक्ता कास्की आदर्श समाज।
प्रवक्ताजी चाहिँ एकदमै सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न गर्नुभयो। धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो हाम्रो साडुहरू, मामा अनि दाजुभाइहरूलाई कस्तो लाग्यो भन्नु है, केही कम्प्लेन छ भने भन्नु।
एकदम
र अब फेरि फेरि अरू अरू कार्यक्रममा
धेरै धेरै रमाइलो भएको छ। साडुको भ्लगमा चाहिँ मर्ने गरी सब्सक्राइब हान्नुपर्छ सबैजनाले, होइन?
मर्ने गरेर मर्ने गरेर त हुन्न, भिडियो हेर्नु पर्यो नि फेरि।
अँ अर्जुन सरको के भनाइ छ कि?
मेरो केही छैन।
सुरुवात चाहिँ हामीले स्याङ्जालीबाटै गर्नुपर्छ मर्नको लागि।
ओके,
ल साडु, हामी छुट्टेको है, अब अर्को साल भेटौँला। ल
ल त ल सबैजनालाई धेरै धेरै धन्यवाद। ल फेरि आउँदा कार्यक्रममा पनि सम्झिनु होला होइन।
ल हुन्छ हुन्छ हुन्छ, गाडी पाएपछि त गाडीमा गइहाल्ने।
ल
ल ल साडु हिँडेको।
म।
ल त गाइस, ल बाई बाई, गुड नाइट।
ल हेर बिटिङ समुद्र।
यता आउँदै, यता